धनगढी उपमहानगरपालिकाको आयोजनामा सुरु भएको प्रदेश स्तरीय सीप तथा रोजगार मेला 2082 को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले औपचारिक रूपमा उद्घाटन गरेका छन्। माघ 5 गतेदेखि सुरु भएको मेला धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित खुला मञ्चमा सञ्चालन भइरहेको छ। मेलाको उद्देश्य सुदूरपश्चिम प्रदेशका युवा युवतीलाई सीप विकास मार्फत रोजगारी र उद्यमशीलतासँग जोड्नु रहेको छ। मेला अन्तर्गत 7वटा मुख्य क्षेत्रका 22 प्रकारका सिपमूलक तालिम सञ्चालन गरिनेछन्। प्रत्येक तालिममा 25 जनाका दरले प्रशिक्षार्थी छनौट गरी सहभागी गराइएको छ। यस वर्ष कुल 600 जनालाई तालिम प्रदान गर्ने लक्ष्य लिइएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले युवा युवतीलाई सिपयुक्त बनाउँदै स्वदेशमै रोजगारी सिर्जना गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताए। सीप विकास र रोजगार बीचको दूरी घटाउन यस्ता मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै उनले स्थानीय तहको सक्रियताले रोजगारी प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरे।
सीप तथा रोजगार तालिमको आयोजना गर्नुभयो, मलाई आतिथ्यताको अवसर दिनुभयो, यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई आज गौरवको अनुभूति भइरहेको छ, आत्म आनन्दले म विभोर भएको छु। आफन्तका माझमा पाउँदा म आफ्नै घर आँगनमा बसेको अनुभव भइरहेको छ। अघि उद्घोषक उद्घोषिका महोदयले भन्दै हुनुहुन्थ्यो, समय कम छ, समय कम छ, समय कम छ। वास्तवमै समय कम छ, त्यो मेरो लागि पनि एकदमै कम छ। सुदूरपश्चिम र सिङ्गो मुलुकै नेतृत्व गर्ने अवसर जुन मलाई प्राप्त भएको छ, त्यो मेरा लागि मात्रै होइन, सिङ्गो सुदूरपश्चिमको लागि गौरवको विषय हो भन्ने पनि मैले ठानेको छु। त्यसैले तपाईँहरूको गौरव र तपाईँहरूको सम्मान मैले गर्ने भूमिका, खेल्ने भूमिकासँग पनि जोडिएकोले एउटा कुरा प्रतिबद्धता व्यक्त गर्दछु, तपाईँहरूको शिर निहुरिने गरी काम गर्ने छैन। अब त्यो मेरा आफ्ना सीमितताभित्र मैले पुर्याउन सकिने योगदान कहाँ के कस्ता हुन्छन्, यो अवधिका कुराहरू, अवधि सँगसँगै विधिका कुराहरू पनि आउँछन्, त्यसलाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मलाई के लाग्छ भने अहिले मुलुकको मूलभूत समस्या भनेको के हो भने हामीले यहाँको जनलाई जनशक्तिमा रूपान्तरण गर्न सकेनौँ। जन चाहिँ हामीसँग रह्यो, तर शक्ति जति चाहिँ बाहिर गयो, कोही विदेश गयो, कोही काला पहाडतिर गयो। त्यसैले त्यो मान्छे यहाँ किन बस्न सक्दैन, त्यो यहाँ उकुस मुकुसको वातावरणमा चाहिँ उसले चाहिँ यहाँ बसिन सम्भवै छैन भन्ने त्यसको मनोभावनामा, त्यो मनोभावनामा किन असर पर्यो? एउटा युवा म केही गर्छु भनेर भन्नका लागि त्यसमा भएको प्रचुर ऊर्जाका लागि प्रयोग गर्ने वातावरण चाहिँ हामीले किन दिन सकेनौँ लोकतन्त्र स्थापनाको यत्तिका अवधिको पश्चात पनि भन्ने अहम प्रश्न छ। त्यसैले त्यसको उकुस मुकुसता र त्यसको छटपटी त्यो विस्फोटका रूपमा प्रकट भयो। त्यो विस्फोट थियो जेएनजी आन्दोलन, त्यो आन्दोलन थिएन, त्यो ऊर्जाको विस्फोट थियो। अघि बाटोमा आउँदै गर्दाखेरि मैले जेएनजी मार्ग लेखेको देखेको थिएँ। तपाईँले त्यसलाई पार्क मोड भन्थ्यो क्यारे, होइन हमाल सर? पार्क मोडमा अहिले जेएनजी मार्ग ठुलो साइनबोर्ड राखेको छ। त्यो मार्ग मात्रै होइन, त्यसले दिएको सन्देश के हो भने अब यो रोड म्यापमा हिँड भनेको हो, नयाँ कोर्स करेक्सनका लागि दिएको सन्देश पनि हो त्यो। अब यो ढङ्गले चल्दैन भन्ने सन्देश पनि हो त्यो।
कार्यक्रममा बोल्दै धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले सुदूरपश्चिमका युवा युवतीलाई सिपयुक्त आत्मनिर्भर बनाउने उद्देश्यले मेला आयोजना गरिएको बताए। उनका अनुसार यस वर्षको मेलाका लागि प्रदेशभरबाट 3802 जनाले आवेदन दिएका थिए। आवेदनमध्ये सबैभन्दा धेरै एडभान्स ब्युटिसियन तालिममा परेको मेयर हमालले जानकारी दिए।
धनगढी उपमहानगरपालिकाले पोहोर साल एउटा प्रयास गरेका थियो। अब हामी के प्रयास गर्दैछौँ भने योपालि थप त्यही भएर 88वटै पालिका छन् यहाँ के अरे सुदूरपश्चिममा, सबैलाई 87वटालाई हामीले निम्ता गऱ्यौँ। त्यो मध्येमा 51वटा पालिकाका अध्यक्षज्यू, के अरे नगर प्रमुखज्यू, उपाध्यक्षज्यू, उपमेयरज्यूहरू पाल्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गरेर कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यसको उद्देश्य के हो भने वास्तवमा सुदूरपश्चिममा हामीलाई कहाँ छ, बैतडीलाई के चाहिएको छ, दार्चुलालाई के चाहिएको छ, अछामलाई के चाहिएको छ, बाजुरालाई के को तालिम चाहिएको छ। त्यो तालिम हामीले जहिले पनि त्यो तालिम श्रमको कुरा गर्दाखेरि हामीले कृषिलाई छोड्छौँ। श्रम त यस्तो चिज हो जहाँ पनि जोडिन्छ। अस्पतालमा कुरा आयो, स्वास्थ्यमा पनि श्रम जोडियो। श्रम भने नजोड्ने कुनै ठाउँ छ, घरको डोमेस्टिक युजमा पनि श्रमको कुरा आउँछ। त्यस कारण श्रम भन्ने कुरालाई अलिकति फराकिलो दृष्टिबाट आउट अफ बक्स सोच्नु पर्यो भन्ने हो यसको उद्देश्य। खास हामी सोचौँ न त अब सुदूरपश्चिममा अब के छ त, 88वटा पालिकामा हाम्रा प्रायोरिटीहरू के हुन् त्यो फिक्स गरौँ। धनगढी उपमहानगरपालिकाले यसपालिदेखि पनि सुरु गरे हो, हामीले पत्राचार पनि गऱ्यौँ। हालाकि त्यो पहिले कन्सेप्ट क्लियर भएको थिएन, अहिले कन्सेप्ट एउटा क्लियर के छ भने जोराल गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले स्टल लिनुभएको छ र उहाँहरूले स्टल भनेको त्यो निःशुल्क हो। त्यस कारण हामी तालिम पनि दिउँ गाउँपालिकामा, नगरपालिकामा, र तालिम दिएको उत्पादनलाई पनि बजारसम्म पुर्याउँ। भेल्यु चेनमा जोड्ने भन्छ नि, त्यो जोड्ने हिसाबले चाहिँ यो सबै म पालिका प्रमुखज्यूहरूलाई सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, यसलाई लिङ्क कहाँ त भन्दा लिङ्क धनगढीमा 40 दिनको जुन मेला लाग्छ त्यहाँ ल्याएर बेच्ने। अर्को बजारको व्यवस्था गर्नुपर्छ भने अर्को पनि गरौँला, किन बजार त सबैको धनगढी नै हो, धनगढी सबैको स्वामित्वको साझा बजार हो र यसलाई साझा बजारकै रूपमा हामी विकास गर्न चाहन्छौँ। र उत्पादन भयो, किनिदिने कसले? गाउँ दूर दराजमा तालिम लिएर बसेका छन्, उत्पादन छ, किनेको छैन। म अहिले पनि भन्छु, 2064 सालमा म उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ। त्यो बेलामा दार्चुलाको त्यो राडीपाखी त्यो बेला यहाँ आएको थियो मेलामा, हामीले यहाँ निःशुल्क चाहिँ स्टल पनि उपलब्ध गराएको थियौँ त्यहाँको। अनि यता बाजुराको चाहिँ त्यो भाँडाहरू, डोटीबाट चाहिँ घोङ्गाहरूको लट्ठीहरू यो बिक्री वितरण भएको थियो। भनेको त अब हामीले के भने ढिलो चाँडो नगरिकन जुन बस्तीको जुन पलायन छ, जुन जनसङ्ख्या पलायन छ, यसलाई क्रमिक रूपमा प्रारम्भिक रूपमा गर्ने भनेको स्थानीय तहले हो। रोजगारी सिर्जना हुनु भएन, पहाडमा को बस्छ, कोही पनि बस्दैन, उपचार छैन, पढाइ छैन, ऊ छैन, केही छैन। गाउँमा को बस्छ? यहाँ अन्तर पनि यहाँ पालिकामा धनगढी उपमहानगरपालिका छ, 17 नम्बरको मान्छे आएर यहाँ 8 नम्बरमा बस्छ, 19 नम्बरको मान्छे आएर 7 नम्बरमा बस्छ, 1 नम्बरमा बस्छ। यो जुन एउटा पलायन छ यसलाई चाहिँ हामीले धेरै कुराहरू गर्ने। त्यस कारण यो प्रारम्भिक अहिले 2 वर्ष भयो, यो 2 वर्षमा धेरै हामीले तिर मारेको छैनौँ होइन, तर के भने प्रयास गरेका छौँ।
आवेदन दिनेहरूमध्ये 2200 महिला, 1500 पुरुष, बाँकी लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूहका आवेदक रहेका छन्। सबैभन्दा धेरै आवेदन धनगढी उपमहानगरपालिका क्षेत्रबाट परेको जनाइएको छ। कार्यक्रममा बोल्दै धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला राणाले सबै पालिकाका युवा युवतीलाई समेटिएको बताइन्। गत वर्ष तालिम लिएका करिब 50% सहभागीले रोजगारी पाएको तथ्यले यस वर्ष थप हौसला मिलेको उनको भनाइ छ। महिला आवेदकको संख्या उल्लेख्य रहेकाले कार्यक्रमले महिलाको आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास उपमेयर कन्दकला राणाले व्यक्त गरिन्।
उपाध्यक्षज्यूहरू र बुद्धिजीवीहरू, उद्योगी, व्यापारी, व्यवसायी, सङ्घ संस्था सम्पूर्ण महानुभावहरूमा धनगढी उपमहानगरपालिका परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत अभिनन्दन व्यक्त गरे। आदरणीय महानुभावहरू, यो धनगढी उपमहानगरपालिकाको गौरवको योजना हो। यो दोस्रो संस्करण पनि हो, किनभने हामी गत वर्ष पनि सञ्चालन गरेका थियौँ र त्यसमा पनि 8 क्षेत्रका 29 विधामा ट्रेनिङ भयो, जसको उपलब्धि 50% भन्दा बढी स्थापित भइसकेको छ। त्यो उपलब्धि अहिले पनि खोजनीतिमा छ र अझै प्रयासमा छौँ। र आज जुन हाम्रो यो एक महिनादेखि सचिवालय स्थापना गरेर यो कार्यक्रम सुरु नै छ र आज यसलाई सबैजनाको उपस्थितिमा यो शुभारम्भ गरिएको हो। यसरी सम्पूर्णलाई जानकारी दिएर यसपालि 7 क्षेत्रको 22 विधामा ट्रेनिङ हुनेछ र यसपालिको उपलब्धि 53% युवा महिलाहरूको सङ्ख्या छ, पुरुष युवाको भन्दा ठ्याक्क गुणात्मक रूपमा डबल छ। यो ठुलो उपलब्धिको रूपमा पनि लिन सकिन्छ र युवाहरूको विभिन्न संज्ञा दिने गरिएको छ, सम्बोधन गरिएको छ, नीति ऐन पनि बनिएको छ, तर कार्यान्वयनमा अझै पनि सङ्कोच र समस्या छ। किनभने प्रमुख कारण यो गरिबी हो, यो बेरोजगारी हो भन्ने पनि छ र अहिले युवा विदेश पलायन पनि छन्। यो कारण के हो? हाम्रो नेपालमा कुनै व्यवस्था, कुनै उद्योग, कुनै कल कारखानामा अवसर छैन भन्ने छ र हो पनि, तर यो एजेन्डा सबैले बोकेको छ, अझ पनि बोक्नै भएको छ, तर यसले सार्थकता पाएको छैन। र धनगढी उपमहानगरले 79-80मा गौरवको योजनालाई भौतिक विकासतिर पनि हामी हेऱ्यौँ। ठुलो ठुलो भवन बिल्डिङ, उदाहरणको लागि गेटा मेडिकल कलेज मुटुमा राखेका छौँ, तर मुटुको उपचार छैन। कसरी गौरवको योजना भन्ने कुरामा ठुलो चिन्ता बोध छ सुदूरपश्चिमेलीलाई। त्यसैले यहाँको आवत जावत गर्नको लागि धनगढी विमानस्थलको स्तर उन्नति छैन, सीमा नाका गौरीफन्टा नाकाको स्तर उन्नति छैन। दिन प्रतिदिन युवा यता भिड सीमा नाकामा, उता भिड इन्टरनेसनलतिर। त्यसैले यसमा गम्भीर सोच्नुपर्ने तिनै तह सरकारको आवश्यकता हामीले ठानेका छौँ। र युवाहरूलाई विदेश जानै हुँदैन भन्दा पनि यस्ता मेला मार्फत प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ धनगढी उपमहानगरपालिका अघि सरेको छ।